जय श्रीमन नारायण। यहाँहरू सबैमा म कुबेर सुवेदीको राधे राधे। श्रावण मासको शुक्ल पक्षको एकादशी पुत्रदा एकादशी हो। 2 दिन जस्तो परिरहेको छ। कहाँ कुन देशमा कति तारिक कति गते एकादशीको व्रत गर्ने, यसको तिथिमिति पञ्चाङ्ग के रहेको छ अनि यस दिनको पूजा उपासना कसरी गर्ने, पुत्रदा एकादशी हो के गर्ने सन्तान नहुनेहरूले, यसबारेमा पनि कुराकानी हुनेछ। छोटो मिठो कुराकानीहरू हामी गर्नेछौँ। अब पञ्चाङ्गैबाटै सुरु गरौँ। 2081 सालको श्रावण महिनाको 32 गते शुक्रबारको दिन हो। यसलाई अङ्ग्रेजीमा 2024 को अगस्त महिनाको 16 तारिकका दिन पुत्रदा एकादशी व्रत हो। तिथि नभनौँ, तिथि त अघिल्लै दिनबाट 31 गतेकै दिनबाट तिथि सुरु भएको हुन्छ। बिहान 5 बजेर लगभग 58 मिनट भनेको 6 बजेबाटै एकादशी तिथि हुन्छ। यद्यपि सूर्योदय कालमा शुद्ध नभएको हुनाले ब्रह्ममुहूर्तैदेखि अरुणोदय बेलादेखि नै दशमी तिथि रहेको हुनाले एकादशीको व्रत शुद्ध गर्नेहरूले 32 गते गर्नुपर्दछ शुक्रबारका दिन। मैले भने 32 गते शुक्रबार हो र एकादशी श्राद्धहरू त 31 गते छ। तिथिले अघिल्लै दिन लागे पनि व्रत गर्दाखेरि चोखो पवित्र दशमीले नछोएको अरुणोदय कालमा पनि हामीले प्रतीक्षा गरेको हुनाले 32 गते लिनुपर्छ। भले द्वादशी एकादशी तिथि बिहान थोरै नै होस्, त्यो बहुतै धेरै पुण्य दिनेवाला हुनेछ है। अनि श्रावण मासको पनि अन्तिम त हो, फेरि यो दिनबाट अन्तिम हुन्छ र 32कै महिना रहेको छ। यहाँहरू सबैलाई यही जानकारी गराउँदै अनि भदौको महिना लाग्नेछ। 3 गते सोमबारका दिन ऋषि तर्पणी रक्षाबन्धन जनै पूर्णिमा व्रत एकै दिन छ। कहिलेकाहीँ अघिल्लो दिन पर्छ, तर 3 गतेका दिन सोमबारका दिन बहुत सुन्दर दिन छ। सन्तान नहुनेहरूले सन्तान प्राप्तिको लागि, पुत्र प्राप्तिको लागि, छोराछोरीहरूको पढाइ, छोराछोरीहरू देश विदेशमा छन् उनीहरूको उन्नति प्रगति राम्रो होस् भनेर पनि यो एकादशी छरपष्ट भएका सन्तानहरू छन् उनीहरूलाई राम्रो होस् भन्नको लागि पनि मातापिताहरूले एकादशीको व्रत गर्नुपर्दछ, गरिदिनु पर्दछ। अब कसरी गर्ने? सर्वप्रथम एकादशीका दिन भगवानको पूजा गर्ने, श्री हरि भगवान विष्णु शालग्रामको अरू सबै देवी देवताहरूको पनि सेवा पूजा आजा गर्ने। बिहानै उठ्ने, सूर्य अर्घदेखि लिएर भगवानलाई दुध दही घिउ स्नानहरू पञ्चामृतहरूले स्नानहरू गराएर अनि तुलसी पत्र मञ्जरीहरू जे छ आफ्नो श्रद्धा भक्तिले भोगहरू अर्पण गर्ने, आरती पुष्पाञ्जली कपूर दाहिने शङ्खद्वारा अर्घ्य जे जस्तो आफ्नो श्रद्धा छ के गर्ने। अरू केही नभए पनि भगवानको अगाडि बत्ती प्रज्वलन गरेर ओम नमो भगवते वासुदेवाय भन्ने। साँच्चै जसको विवाहबारी गर्नुभयो, विवाह बन्धनमा बाँधिनुभयो, कैयौँ वर्षहरूदेखि सन्तानहरू थिएनन्, सन्तान गर्भमा आउन सकिरहेका छैनन्, पुत्र प्राप्तिको पनि चाहना छ भने दम्पतिले नै चोखोनितो भएर भगवानको यो एकादशीको व्रत गर्नुहोस्। श्रीकृष्णले पुकारा सुन्नुहुनेछ। एक वर्ष पछाडि हजुरहरूलाई पनि सुयोग्य बालक हजुरहरूको गोदमा काखमा भगवानले दिनुहुन्छ। यो विश्वासका साथमा हजुरहरूले श्रीकृष्णको आराधना गर्नुहोला, श्रीकृष्णलाई पूजा गर्नुहोला, तुलसी पत्र मञ्जरीहरू अर्पण गर्नुहोला, दम्पतिले नै व्रत गर्नुहोला। यदि सक्नुहुन्न भने प्रतिनिधि भएर एकजनाले व्रत गर्ने, अरूले चोखोनितो गरेर भए पनि एकादशीको दिन बडा श्रद्धा भक्तिपूर्वक रहने, भगवत चिन्तन गर्ने, उपकार गर्ने, कसैप्रति नराम्रो नसोच्ने, दिउँसो नसुत्ने, ब्रह्मचर्यको पालना गरेर पुत्रदा एकादशीको व्रत गरेर भगवानसँग प्रार्थना गर्ने। अनि जो रोगी हुनुहुन्छ नि, जसले अपरेसन गर्नुभएको छ, जो गर्भावस्थामा हुनुहुन्छ, जो बालकहरू हुनुहुन्छ, साना बालकहरू भने उहाँहरूले कठोर व्रत गर्न हुँदैन। हजुरहरूले चोखो नितो पवित्र भक्तिभावका साथमा रहेर एकादशीको चिन्तन गर्नुपर्छ र यस प्रकारले गएर भगवानको लागि सेवा पूजाहरू आराधनाहरू गर्ने, तुलसीको मठमा बत्ती प्रज्वलन गर्ने, सन्तान नहुनेहरूले पनि सन्तान हुनेहरूले, किनकि पुत्र हुनेहरूले सन्तान हुनेहरूलाई पनि त सन्तानको राम्रो होस् भनेर आमा बुबाले चाह गर्नुभएको हुन्छ। त उनी दयालु भगवानसँग सबैले प्रार्थना गर्ने। यिनै कुराहरू यहाँहरू समक्ष म जानकारी गराउँछु। यो एकादशीको र पवित्र पुत्रदा एकादशी हो, आनन्द लाग्छ। जो व्रत गर्न सक्नुहुन्न, संसारका केही कामना नभए पनि भगवानको पूजा गरौँ। व्रत गर्न नसक्नेहरूले पनि भगवानको सेवा पूजा आराधना गरौँ, चोखो रहौँ, राम्रो गरौँ, श्रद्धा भक्तिभावका साथमा पुत्रदा एकादशीको महिमाहरू र भगवानको सेवा पूजा अर्चनाहरू गरौँ। देवघाट धाममा आएर रक्षाबन्धन अनि भोजन प्रसादी भण्डाराहरू हुनेछ, उपस्थित हुन सक्नुहुनेछ। दिनभरि नै रक्षाबन्धनको कार्यक्रम आश्रमबाट रहनेछ। सेवा पूजा रक्षाबन्धन अनि क्वाटी खाने, भोजन प्रसाद ग्रहण गर्ने कार्यक्रमहरू रहनेछ। नजिक हुनेहरू चितवन निवासीहरू, गैँडाकोट आसपासका पाएक पर्ने श्रद्धालु भक्त सज्जनहरू यदि फुर्सद रहन्छ भने आउन सक्नुहुनेछ भन्दै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। पुत्रदा एकादशीको मङ्गलमय शुभकामना। सबैका चाहना पुरा हुन्, भगवानसँग प्रार्थना गर्छु। सन्तान नहुनेहरूलाई सुन्दर सन्तान पुत्र प्रदान गरिदिनुहुनेछ, सन्तान हुनेहरूलाई सन्तानको सुख भगवान श्रीहरिले गरिदिनुहुनेछ। हजुर हामीले श्रद्धा भक्तिपूर्वक भगवानको सेवा पूजा आराधना गर्नेछौँ। हस्त एकादशीको महात्म्य भने बाँकी छ। हामी यसै दिन बिहान 32 गतेकै दिन एकादशीको महात्म्यको पुरै कथा पनि हामी सुनाउनेछौँ एकाध घन्टा। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यो भिडियोलाई हेरिदिनु भयो। हामी भुटान बोर्डरबाट झापातर्फ आइपुगेका छौँ र अब यहाँबाट हाम्रो यात्राहरू अगाडि हुनेछन्। सबैजनाले किनकि सोधी खोजी गर्नुहुन्छ कहाँ पुग्नुभयो होला भनेर, त यो सबैजनालाई जानकारी गराउँदै हजुरहरू सबैका दिनहरू मङ्गलमय रहन्। धर्मदर्शन हेर्दै गर्नुहोला। जय श्रीमन्नारायण, राधे राधे।